ओम शान्ति। आज 2081 साल श्रावण 31 गते बिहिबार, तदनुसार 15/8/2024 को बाबाको अनमोल मधुर महावाणी छ। मीठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई सच्चा स्वतन्त्रता दिन, यमदूतको सजायबाट मुक्त गर्न, रावणको परतन्त्रताबाट छुटाउन। बाबा आउनु भएको छ हामीलाई स्वतन्त्रता दिलाउनको लागि, हर कुराहरूबाट मुक्त गर्नको लागि, हर बन्धनहरूबाट मुक्त गर्नको लागि नै बाबा आउनु भएको छ। र अनेक किसिमको सजायबाट, यमदूतको जुन सजाय छ त्यसबाट मुक्त गर्नको लागि बाबा आउनु भएको छ भने रावणको जुन पन्जामा हामी जेलमा बन्धनमा परेका थियौँ त त्यस परतन्त्रताबाट मुक्त गर्नको लागि बाबा आउनुभएको छ। यसरी बाबाले हामीलाई स्वतन्त्रता दिलाउनुहुन्छ। प्रश्न, बाबा र तिमी बच्चाहरूको सम्झाउने विधिमा मुख्य अन्तर कुन चाहिँ छ? बाबाले पनि सम्झाउनुहुन्छ त बाबाले जो सम्झाउनुहुन्छ त्यो कुरा हामी अरूलाई पनि सम्झाउँछौँ, तर बाबाले जो सम्झाउनुहुन्छ बाबाको सम्झाइ र हामीले जुन सम्झाउँछौँ त्यस सम्झाइमा के फरक छ त? त्यो सम्झाउने विधिमा मुख्य अन्तर के छ? बाबा भन्नुहुन्छ, बाबाले सम्झाउँदा मीठे बच्चे भनेर सम्झाउनुहुन्छ। कति प्यारो शब्द छ, मीठे बच्चे, कति प्यार भरिएको छ। त्यसैले अरू हामीले त सम्झाउन सक्दैनौँ के मीठे बच्चे भनेर, हैन? मीठे बच्चे यो शब्द एक बाबाले नै प्रयोग गर्न सक्नुहुन्छ। बाबाले सम्झाउँदा मीठे बच्चे भनेर सम्झाउनुहुन्छ, जसले गर्दा बाबाको कुराको टिर लाग्छ। तिमी बच्चाहरूले आपसमा भाइहरूलाई सम्झाउँछौ, तर मीठे बच्चे भन्न सक्दैनौ। बाबा ठुलो हुनुहुन्छ, त्यसैले उहाँको कुराको असर पर्छ। उहाँले बच्चाहरूलाई महसुस गराउनुहुन्छ, बच्चे तिमीलाई लाज लाग्दैन, तिमी पतित बन्यौ, अब पावन बन। बाबाले जे भन्नुभए पनि मिठो लाग्छ, त्यसमा हाम्रो मन दुख्दैन। बाबा भन्नुहुन्छ तिमी बाँदर हौ, पतित हौ, फेरि पनि हामीलाई दुःख लाग्दैन, हैन? तर अरूले कसैले भनिदियो भने मनमा पिन्छ। यसैले बाबा कल्याणकारी हुनुहुन्छ। हामीलाई थाहा छ कि हामीलाई बाबाले बनाउनको लागि भन्नुभएको छ। कल्याणको भावना, प्यार बाबामा रहेको कारणले गर्दाखेरि फेरि हामीमा त्यही अनुसार नै खुसी उमङ्ग आउने गर्छ। ओम शान्ति। बेहदका रुहानी बाबा बसेर बेहदका रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। अब यो बेहदका बाबा र बेहदका बच्चाहरूले नै जानेका छौ। अरू कसैले न बेहदका बाबालाई चिनेका छन्, न आफूलाई बेहदका बच्चा मान्छन्। ब्रह्मा मुख वंशावलीले नै जानेका छन् र मान्छन्। अरू कसैले त मान्न पनि सक्दैनन्। ब्रह्मा पनि अवश्य चाहिन्छ, जसलाई आदिदेव भन्छ, जसमा बाबाको प्रवेशता हुन्छ। उनै ब्रह्मा तनमा नै शिव बाबाको प्रवेशता हुन्छ। त्यसैले सम्झाउनको लागि ब्रह्माको तन अर्थात् ब्रह्मा बाबाको आधार लिनुहुन्छ। जसमा बाबाको प्रवेशता हुन्छ। बाबा आएर के गर्नुहुन्छ?
भन्नुहुन्छ पावन बन्नु छ। बाबाको श्रीमत छ, आफूलाई आत्मा निश्चय गर। ब्रह्मा तनमा आएर बाबा के भन्नुहुन्छ कि आफूलाई आत्मा निश्चय गर। बच्चाहरूलाई आत्माको परिचय पनि दिनुभएको छ। आत्मा भ्रिकुटीको बीचमा निवास गर्छ। बाबाले सम्झाउनु भएको छ, आत्मा अविनाशी छ, यसको तख्त पनि विनाशी शरीर हो। यी कुरा तिमीलाई थाहा छ। हामी सबै आत्माहरू आपसमा भाइ भाइ एक बाबाका बच्चा हौँ। ईश्वर सर्वव्यापी भन्नु यो भूल हो। तिमीले राम्रोसँग सम्झाउँछौ, हरेकमा 5 विकारहरूको प्रवेशता छ। त्यसैले कतिले सम्झन्छन् यिनीहरूले ठिक भन्छन्। हामी भाइ भाइ हौँ भने अवश्य बाबाबाट वर्षा मिल्नुपर्छ। तर यहाँबाट बाहिर निस्किएपछि मायाको तुफानमा जान्छन्। बिरलै कोही टिक्छ। सबै ठाउँमा यस्तो हाल हुन्छ। कसैले अलिकति मात्र राम्रोसँग बुझे भने पनि धेरै बुझ्ने कोसिस गर्छन्। अहिले तिमीहरूले सबैलाई सम्झाउन सक्छौ। यदि कसैले धेरै ध्यान दिँदैन भने भनिन्छ यो पुरानो भक्त होइन। यी कुरालाई बुझ्नेवालाले नै बुझ्छ। कसैले बुझ्दैन भने फेरि बुझाउन पनि सक्दैन। तिम्रो पासमा पनि नम्बरवार छ। नम्बरवार छन्। कोही राम्रो व्यक्ति छ भने उसलाई सम्झाउनको लागि त्यस्तै राम्रोलाई पठाइन्छ, सायद केही बुझ्छ। यो त जान्नुहुन्छ, ठुला मानिसहरूले यति चाँडै बुझ्दैनन्। हो, राय ओपिनियन दिन्छन्। यिनको सम्झाउने विधि धेरै राम्रो छ। बाबाको पुरा परिचय दिन्छन्, तर स्वयंलाई फुर्सद नै कहाँ छ। तिमीले भन्छौ बेहदका बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ। अहिले तिमीले बुझेका छौ, बाबाले डाइरेक्ट हामी आत्माहरूसँग कुरा गर्नुहुन्छ। डाइरेक्ट सुन्नाले राम्ररी तीर लाग्छ। उनीहरूले बीकेद्वारा सुन्छन्। यहाँ परमपिता परमात्माले ब्रह्माद्वारा डाइरेक्ट सम्झाउनुहुन्छ, हे प्यारा बच्चाहरू, तिमीहरूले बाबाले भनेको मान्दैनौ। तिमीहरूले त कसैलाई यस्तो भन्न सक्दैनौ नि। त्यहाँ त बाबा हुनुहुन्न, यहाँ बाबा बस्नु भएको छ। बाबाले कुरा गर्नुहुन्छ। प्यारा बच्चाहरू, तिमीले बाबाले भनेको पनि मान्दैनौ। अज्ञान कालमा पनि पिताले सम्झाउने र दाजुले सम्झाउने तरिकामा फरक पर्छ। दाजुले सम्झाउँदा त्यति असर पर्दैन जति पिताले सम्झाउँदा असर पर्छ। पिता फेरि पनि ठुलो हुनुभयो नि, त्यसैले डर हुन्छ। तिमीलाई पनि बाबाले सम्झाउनुहुन्छ, म आफ्नो पितालाई याद गर। तिमीलाई लाज लाग्दैन? तिमीले घरिघरि मलाई भुल्छौ। बाबाको यो भनाइमा पनि कति प्यार लुकेको छ। बाबाले डाइरेक्ट भन्नुहुन्छ, त्यसैले त्यसको असर चाँडै पर्छ। अरे बाबाले भनेको मान्दैनौ, बेहदको बाबा भन्नुहुन्छ, यो जन्म निर्विकारी बन्यौ भने 21 जन्म निर्विकारी बनेर पवित्र दुनियाँको मालिक बन्छौ। यो मान्दैनौ। बाबाले भन्नुभएको तीर कडा लाग्छ। फरक त हुन्छ। यस्तो पनि होइन सदैव नयाँ नयाँसँग बाबा मिलिरहनुहुन्छ। उल्टो सुल्टो प्रश्न गर्छन्, बुद्धिमा बस्दैन, किनकि यो हो एकदम नयाँ कुरा। गीतामा श्रीकृष्णको नाम लेखिदिएका छन्, उनी त हुन सक्दैनन्।
अहिले ड्रामा अनुसार तिम्रो बुद्धिमा बसेको छ। तिमी बच्चाहरू दौडन्छौ, हामी बाबाको पासमा जाउँ, डाइरेक्ट मुरली सुनौ। त्यहाँ त भाइहरूद्वारा सुन्थ्यौँ, अब बाबासँग सुनौ। बाबाको कुरा असर हुन्छ। मिठे बच्चे भनेर कुरा गर्नुहुन्छ। बच्चे, तिमीलाई लाज लाग्दैन? बाबालाई याद गर्दैनौ? बाबासँग तिम्रो प्यार छैन? कति याद गर्छौ? बाबा 1 घन्टा। अरे निरन्तर याद गर्यौ भने तिम्रो पाप काटिन्छ। जन्म जन्मान्तरको पाप, पापको बोझ शिरमा छ। बाबा सम्मुख सम्झाउनुहुन्छ, तिमीले बाबाको कति ग्लानि गरेका छौ, तिमी माथि त मुद्दा चल्नुपर्छ। बाबा के भन्दै हुनुहुन्छ? तिमी माथि त मुद्दा चल्नुपर्छ। अखबारमा कसैको लागि ग्लानि लेखे भने उसमाथि मुद्दा हाल्छन् नि। बाबालाई जहाँ तहीँ छ सर्वव्यापी भन्नु यो पनि के हो? बाबाको ग्लानि गर्नु हो, निन्दा गर्नु हो। यसैले त यस्तो ग्लानि गरेको छ भने त मुद्दा हाल्नुपर्ने हुन्छ। अब बाबा स्मृति दिलाउनुहुन्छ, तिमीले के के गर्थ्यौ? बाबा सम्झाउनुहुन्छ, ड्रामा अनुसार रावणको सङ्गतमा यो भएको हो। फेरि पनि बाबा कसरी ब्यालेन्स मिलाउनुहुन्छ कि ड्रामा अनुसार रावणको सङ्गतमा यो भएको हो। अब भक्ति मार्ग सबै पुरा भयो, बित्यो। बीचमा कोही रोक्नेवाला त हुँदैन। दिन प्रतिदिन उत्रिँदै उत्रिँदै तमो प्रधान बुद्धि बुद्धो हुन जान्छन्, जसको पूजा गर्छन्। उनलाई ढुङ्गा माटोमा हुनुहुन्छ भनिदिन्छन्। यसलाई भनिन्छ बेहदका बच्चाहरूको बेहदको अबुझपन। एकातर्फ शिव बाबाको पूजा गर्छन्, अर्कोतर्फ उनै बाबालाई नै सर्वव्यापी भन्छन्। अहिले तिमीलाई स्मृति आएको छ, यति अबुझ काम गर्यौ, जसकारण बाबाको ग्लानि गरिदियो। अब तिमी बच्चाहरूले बुझ्यौ, त्यसैले पुरुषार्थ गरिरहेका छौ। बेगर टु प्रिन्स श्री कृष्ण सत्युगका राजकुमार, उनको लागि फेरि भन्छन् 16,108 रानीहरू थिए, बच्चाहरू थिए। अहिले तिमीलाई त लाज लाग्छ। कसैले पाप गर्यो भने भगवानको अगाडि कान समातेर भन्छन्, हे भगवान, ठुलो भुल भयो, दया गर्नुहोस्, क्षमा गर्नुहोस्, तिमीले कति ठुलो भुल गरेका छौ। बाबा सम्झाउनुहुन्छ ड्रामामा यस्तो छ, जब यस्तो बन्छौ तब त म आउनेछु। बच्चाहरूले धेरै भुल गर्छन्, तब त अभुल बनाउनको लागि बाबा आउनुहुन्छ। यसरी बाबा ब्यालेन्स मिलाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ, तिमीले सबै धर्मावलम्बीहरूको कल्याण गर्नु छ। बाबा हामीलाई के ड्युटी दिनुहुन्छ कि तिमीले सबै धर्मावलम्बीहरूको कल्याण गर्नु छ। बाबा जसले सबैको सद्गति गर्नुहुन्छ, उहाँको लागि सबै धर्मावलम्बीहरूले भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। यो कहाँबाट सिके? भगवान उवाच, म सर्वव्यापी छैन। तिम्रो कारणले अरूको पनि यस्तो हाल भएको छ। पुकार्छन् हे पतित पावन, तर केही पनि बुझ्दैनन्। हामी जब पहिला सुरुमा घरदेखि आयौँ त्यति बेला पतित थियौँ र देह अभिमानी बन्नाको कारण पतित बन्यौँ। कुनै पनि धर्मावलम्बी आए भने उनीहरूसँग सोध्नु छ, तिमीलाई परमपिता परमात्माको परिचय छ? उहाँ को हुनुहुन्छ? कहाँ निवास गर्नुहुन्छ? कसैले के भन्नुहुन्छ? माथि हुनुहुन्छ। के कसैले भन्छन् सर्वव्यापी हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिम्रो लागि सारा दुनियाँको खाता शून्यमा आइपुगेको छ। निमित्त तिमी बनेका छौ, सबैलाई सम्झाउनु पर्छ। हुन त ड्रामा अनुसार हुन्छ, तर तिमी पतित त बन्यौ नि। सबै पाप आत्माहरू छन्। अब पुण्य आत्मा बन्नको लागि पुकार्छन्। सबै धर्मवालाहरूलाई मुक्तिधाम घरमा जानु छ। किनकि ड्रामा कम्प्लिट भएपछि हरेक आत्मालाई आफ्नो घर त फर्किनै पर्छ। त्यहाँ पवित्र हुन्छन्। यो पनि ड्रामा बनेको छ जो बाबा आएर सम्झाउनुहुन्छ। यो ज्ञान सबै धर्महरूको लागि हो। यो कुनै वर्गको लागि, सम्प्रदायको लागि होइन। यो सब आत्माहरूको लागि, सबै धर्महरूको लागि हो। बाबाको पासमा समाचार आएको थियो। कुनै आचार्यले भने तपाईहरू सबैलाई आत्मामा परमात्मा सम्झिएर नमस्कार गर्छु। अब यत्तिका सबै परमात्मा हुन् र केही पनि समझ छैन। जसले धेरै भक्ति गरेका छैनन् उनीहरू टिक्दैनन्। सेन्टरमा पनि कोही कति समय, कोही कति समय टिक्छन्। यसबाट सम्झनुपर्छ भक्ति कम गरेका छन्, त्यसैले टिक्दैनन्। फेरि पनि जान्छन् कहाँ? अर्को कुनै पसल त छैन। यस्तो के युक्ति रचौँ जसले गर्दा मनुष्यहरूले छिट्टै बुझ्छन्। अहिले त सबैलाई सन्देश दिनु छ, यो भन्नु छ बाबालाई याद गरौँ। तिमीले नै पुरा याद गर्न सक्दैनौ भने तिम्रो तीर कसरी लाग्न सक्छ? बाबालाई याद गरौँ भनेर अरूलाई भन्नु अगाडि पहिला आफूमा त्यो धारणा हुनु जरुरी छ। त्यसैले बाबा भन्नुहुन्छ कि यो भन्नु छ बाबालाई याद गरौँ। तिमीले नै पुरा याद गर्न सक्दैनौ भने तिम्रो तीर कसरी लाग्न सक्छ? त्यसैले बाबा भन्नुहुन्छ चार्ट राख। मुख्य कुरा हो नै पावन बन्ने। जति पावन बन्छौ त्यति ज्ञान धारण हुन्छ, खुसी पनि हुन्छ। बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। हामीले सबैको उद्धार गरौँ। बाबा नै आएर सद्गति गर्नुहुन्छ। बाबालाई त चिन्ता र खुसीको कुनै कुरै छैन। ड्रामा यस्तो भनेको छ, तिमीलाई त कुनै चिन्ता हुनु हुँदैन, बाबा मिल्नु भएको छ, अरू के चाहियो? केवल बाबाको मतमा चल्नु छ। यो शिक्षा पनि अहिले मिल्छ, सत्युगमा मिल्ने छैन। त्यहाँ त ज्ञानको कुरै छैन। यहाँ तिमीलाई बेहदको बाबा मिल्नु भएको छ, त्यसैले तिमीलाई स्वर्गभन्दा पनि धेरै खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ, बेलायतमा गएर पनि तिमीले यो सम्झाउनु छ। सबै धर्मावलम्बीहरूप्रति तिमीलाई दया लाग्छ। सबै भन्छन्, हे भगवान दया गर्नुहोस्, खुसी दिनुहोस्, दुःखबाट मुक्त गर्नुहोस्। तर केही पनि बुझ्दैनन्। बाबाले अनेक प्रकारका युक्तिहरू बताउनुहुन्छ। सबैलाई यो बताउनु छ, तपाईहरू रावणको जेलमा हुनुहुन्छ। भन्छन् स्वतन्त्रता मिलोस्, तर वास्तवमा स्वतन्त्रता भनिन्छ केलाई? यो कसैले जानेका छैनन्। रावणको जेलमा त सबै फँसेका छन्। केवल जेलमा बसेका व्यक्तिहरू मात्रै जेलमा छैनन्, सारा संसार नै आज जेलमा छ। माया रावणको जेलमा, काम क्रोध लोभ मोह अहंकारको जेलमा, यसको बन्धनभित्र सब फँसेका छन्।
अहिले सच्चा स्वतन्त्रता दिनको लागि बाबा आउनुभएको छ। यसले यसबाट मुक्त गरेर स्वतन्त्र बनाउनको लागि नै बाबा आउनुभएको छ। फेरि पनि रावणको जेलमा परतन्त्र भएर पाप गरिरहन्छन्। सच्चा स्वतन्त्रता कुन चाहिँ हो, यो मनुष्यहरूलाई बताउनु छ। तिमीले अखबारमा पनि छाप्न सक्छौ, यहाँ रावणको राज्यमा स्वतन्त्रता कहाँ छ र? धेरै छोटकरीमा लेख्नुपर्छ, धेरै व्याख्या कसैले बुझ्न सक्दैन। भन, तपाईलाई स्वतन्त्रता छ कहाँ? तपाई त रावणको जेलमा पर्नु भएको छ। तिम्रो आवाज बेलायतमा पुग्यो भने फेरि यहाँ तुरुन्तै बुझ्छन्। एकअर्कामाथि घेराउ हालिरहन्छन्। त्यसैले के यो स्वतन्त्रता भएर? स्वतन्त्रता त तिमीलाई बाबाले दिइरहनु भएको छ। रावणको जेलबाट स्वतन्त्र गरिरहनु भएको छ। तिमीलाई थाहा छ, त्यहाँ हामी धेरै स्वतन्त्र, धेरै धनवान हुन्छौँ। कसैको नजर पनि पर्दैन। पछाडि जब कमजोर बन्यौ तब तिम्रो धनमाथि सबैको नजर पर्यो। मोहम्मद गजनबीले आएर मन्दिर लुट्यो अनि तिम्रो स्वतन्त्रता सकियो। रावणको राज्यमा परतन्त्र बन्यो। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ। अहिले सच्चा स्वतन्त्रता पाइरहेका छौ। उनीहरूले त स्वतन्त्रतालाई बुझ्दै बुझ्दैनन्। त्यसैले यो कुरा पनि युक्तिले बुझाउनु पर्छ। जसले कल्प पहिला स्वतन्त्रता पाएका थिए उनीहरूले नै मान्छन्। तिमीले सम्झाउँदा कति विवाद गर्छन्, मानौ बुद्धो हुन्, समय बर्बाद गर्छन्। त्यसैले दिल हुँदैन कुरा गर्ने। बाबा आएर स्वतन्त्रता दिनुहुन्छ। रावणको परतन्त्रमा धेरै दुःख छ, दुःख धेरै छ, अपरम अपार दुःख छ। बाबाको राज्यमा हामी कति स्वतन्त्र हुन्छौँ। रावणको परतन्त्रमा सब दुखी छन्। कति दुःख छ, अपार दुःख। त बाबा हामीलाई स्वतन्त्र दिलाउनुहुन्छ। स्वतन्त्रता त्यसलाई भनिन्छ जब हामी पवित्र देवता बन्छौँ, रावण राज्यबाट छुट्छौँ। सच्चा स्वतन्त्रता बाबा नै आएर दिनुहुन्छ। अहिले त पराई राज्यमा सबै दुखी छन्। स्वतन्त्रता मिल्ने यो पुरुषोत्तम सङ्गम युग हो। उनीहरूले त भन्छन् विदेशी सरकार गयो, त्यसैले हामी स्वतन्त्र भयौँ। अब तिमीलाई थाहा छ, जबसम्म पावन बनेका छैनौ तबसम्म स्वतन्त्र भनिँदैन। फेरि यमदूतहरूको सजाय खानुपर्छ, पद पनि भ्रष्ट हुन्छ। बाबा आउनुहुन्छ घर लैजान। त्यहाँ सबै स्वतन्त्र हुन्छन्। तिमीहरूले सबै धर्मावलम्बीहरूलाई सम्झाउन सक्छौ, हामी आत्मा हौँ, मुक्तिधामदेखि आएका हौँ पार्ट खेल्न। सुखधामबाट फेरि दुःखधाम तमो प्रधान दुनियाँमा आइपुगेका छौँ। बाबा भन्नुहुन्छ, तिमी मेरा सन्तान हौ। रावणका कहाँ हौ र? मैले तिमीलाई राज्य भाग्य दिएर गएको थिएँ। तिमी आफ्नो राज्यमा कति स्वतन्त्र थियौ। अब फेरि त्यहाँ जानको लागि पावन बन्नु छ। तिमी कति धनवान बन्छौ। त्यहाँ त पैसाको चिन्ता हुँदैन। गरिब भए पनि पैसाको चिन्ता हुँदैन। सुखी हुन्छन्, चिन्ता यहाँ हुन्छ। बाँकी राजधानीमा नम्बरवार पद हुन्छ।
सूर्यवंशी राजाहरू जस्तो सबै कहाँ बन्छन् र? जति मेहनत त्यति पद। तिमीहरू सबै धर्मावलम्बीहरूको सेवा गर्नेवाला हौ। बेलायतीहरूलाई पनि सम्झाउनु छ, तिमीहरू सबै भाइ भाइ हौ नि, सबै शान्ति धाममा रहन्छन्। अहिले रावण राज्यमा छौ। अब घर जाने मार्ग तिमीलाई बताउँछु। आफूलाई आत्मा सम्झेर मलाई याद गर। भन्छन् पनि भगवानले सबैलाई मुक्त गर्नुहुन्छ, तर यो बुझ्दैनन् कसरी मुक्त गर्नुहुन्छ। बच्चाहरू कहीँ अलमलमा परे भने भन्छन्, बाबा हामीलाई मुक्त गरेर आफ्नो घर लैजानुहोस्। मानौ तिमीहरू कुहिरोमा जङ्गलमा अल्मलिएका थियो, मार्ग नै थाहा हुँदैन थियो। फेरि मुक्तिदाता मिल्नुभयो, मार्ग बताउनुभयो। बेहदका बाबालाई पनि भन्छन्, बाबा हामीलाई लिबरेट गर्नुहोस्, हजुर हिँड्नुहोस्, हामी पनि हजुरको पछाडि हिँड्छौँ। बाबा सिवाय अरू कसैले मार्ग बताउँदैनन्। कति शास्त्र पढ्थ्यौँ, तीर्थहरूमा धक्का खान्थ्यौँ, तर भगवानलाई चिन्दैनथ्यौँ भने फेरि खोज्ने कहाँबाट? सर्वव्यापी हुनुहुन्छ भने फेरि मिल्नुहुन्छ कसरी? कति अज्ञान अन्धकारमा छन्। सर्वका सद्गतिदाता एक बाबा हुनुहुन्छ, उहाँ नै आएर तिमी बच्चाहरूलाई अज्ञान अन्धकारबाट निकाल्नुहुन्छ। ले ज्ञान सूर्य परमात्मा प्रकट भएपछि नै अज्ञान अन्धकार नाश हुन्छ र त्यो अन्धकारबाट बाबा मुक्त गरिदिनुहुन्छ, अन्धकारबाट निकालिदिनुहुन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, एक बाबा मिल्नु भएको छ, त्यसैले कुनै पनि कुराको चिन्ता गर्नु छैन। उहाँको मतमा चलेर बेहदको समझदार पनि खुसी खुसीले सबैको उद्धार गर्ने निमित्त बन्नु छ। एक बाबा मिल्नु भएको छ, त्यसैले कुनै पनि कुराको चिन्ता गर्नु छैन। उहाँको मतमा चलेर बेहदको समझदार पनि खुसी खुसीले सबैको उद्धार गर्ने निमित्त बन्नु छ। दोस्रो छ, धर्मराजको सजायबाट बच्न वा सच्चा स्वतन्त्रता पाउनको लागि पावन अवश्य बन्नु छ। ज्ञान कमाईको स्रोत हो, यसलाई धारण गरेर धनवान बन्नु छ। Knowledge is source of income भनिन्छ। ज्ञान नै कमाईको स्रोत हो, त्यसैले यसलाई धारण गरेर धनवान बन्नु छ। वरदान, ज्ञानको लाइट माइटबाट गलतलाई सहीमा परिवर्तन गर्ने ज्ञानी आत्मा भव। ज्ञानको लाइट माइटबाट गलतलाई सहीमा परिवर्तन गर्ने ज्ञानी आत्मा भव। भनिन्छ ज्ञान प्रकाश हो, शक्ति हो। Knowledge is light might. जहाँ लाइट अर्थात् प्रकाश छ, यो गलत हो, यो सही हो, यो अन्धकार हो, यो प्रकाश हो, यो व्यर्थ हो, यो समर्थ हो, तब गलत सम्झनेवाला गलत कर्म, वा संकल्पको वशीभूत हुन सक्दैन। यो कुरा जब स्पष्ट हुन्छ तब फेरि गलत कर्म वा संकल्पको वशीभूत हुन सक्दैन। ज्ञानी आत्माले अर्थात् समझदार ज्ञान स्वरूप आत्माले कहिले यस्तो हुनुपर्छ यो भन्न सक्दैन। उसँग गलतलाई सहीमा परिवर्तन गर्ने शक्ति हुन्छ। स्लोगन छ, जो सदा शुभचिन्तक र शुभ चिन्तनमा रहन्छ ऊ व्यर्थ चिन्तनबाट छुट्छ। जो सदा शुभचिन्तक र शुभ चिन्तनमा रहन्छ ऊ व्यर्थ चिन्तनबाट छुट्छ। ओम शान्ति।